imagekhabar.com.
झापाको अर्जुनधाराका समतल फाँटहरू यति बेला सेतो फुलले ढकमक्क भएको देखिन्छ। सधैँ बन्दाकोपी, गोलभिँडा र अन्य तरकारी बालीले ढाकिने यी फाँटहरूमा यो वर्षदेखि यसरी सेताम्मे फुल फुल्दा यहाँको सौन्दर्य पनि निखारिएको देखिन्छ। झापाको अर्जुनधारामा पहिलो पटक यसरी नयाँ प्रजातिको फुल खेती सुरु गरिएको हो। व्यावहारिक ज्ञान र सिप भए त्यसै बस्नु पर्दैन भन्ने उदाहरण बनेको छ यो अर्जुनधारा। औषधीय गुणले भरिपूर्ण मानिएको केमोमेली प्रजातिको फुल खेती पहिलो पटक यहाँका कृषक ज्ञानु बरालले सुरु गरेका हुन्। विशेष गरी ग्रिन टी फ्लेभरका रूपमा मात्र नभई विभिन्न सेन्ट र स्प्रेको रूपमा केमोमेली फुलको प्रयोग गरिँदै आएको छ।
यो चाहिँ भनेको एक प्रकारको फुलै हो है। यो चाहिँ भनेको ग्रिन टीमा प्रयोग हुने एक प्रकारको फ्लेभर हो। यसको नाम चाहिँ क्यामोमेली भन्छ। अनि अब यो मैले चाहिँ लगभग एकजना विज्ञको सहायतामा यो कसरी के गर्ने, कसरी खेती गर्ने भनेर चाहिँ नगरपालिका स्तरीय एउटा ट्रेनिङ थियो। त्यसमा चाहिँ त्यो विज्ञ, एकजना विज्ञ, कृषि विज्ञले भनेअनुसार अनि मैले यो खेती यसपालि गरे हो।
यो फुल फुल्न सुरु गरेपछि सातामा दुई पटकसम्म टिप्न सकिने र असारको अन्तिम सातासम्म फुल टिप्न सकिने बताइएको छ। निकै बासनादारको रूपमा रहेको यो फुल टिप्दा समेत यसको सुगन्धले सबैलाई यतातिर आकर्षित गरिरहेको हुन्छ। यो फुलको नियमित सेवनले आँखा सम्बन्धी सबै प्रकारका रोग निवारणमा मद्दत पुग्ने, क्यान्सर रोगीलाई समेत फाइदा पुग्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउने, अनिन्द्रा र शरीर शिथिल हुँदा लाभकारी हुने विज्ञहरूको भनाइ छ। शरीरमा भएका हड्डीलाई मजबुत बनाउने, मधुमेह लगायतका रोगबाट समेत छुटकारा पाउन यसको सेवन गर्न सकिने बताइएको छ। अर्जुनधारा नगरपालिकाले कृषकका लागि गरेको व्यावसायिक कृषि तालिममा सहभागी भएपछि बरालले परम्परागत काउली खेती छाडेर यो फुलको व्यावसायिक खेती सुरु गरेका छन्। लाभकारी फुलका रूपमा रहेको यसको पहिलो पटक खेती सुरु गरिए पनि फुल खेतीबाट प्रशस्त आम्दानी लिन सकिने कृषकहरूको आशा छ।
अहिलेसम्म हामीहरूले देखेकै थिएन। हामीहरूलाई यहाँ अर्जुनधारा नगरपालिकाले एकजना कृषि विशेषज्ञ ल्याएर त्यहाँनिर हामीहरूलाई ट्रेनिङ दिँदाखेरि हाम्रो समूहबाट जानुभएको सदस्यले सुनेपछि यो खेती हामीहरूले गर्न।
कृषि पेसामा आत्मनिर्भर बनाउन अर्जुनधारा नगरपालिकाले कृषकलाई तालिम प्रदान गरेपछि यहाँका कृषकहरू यस खेतीतर्फ आकर्षित भएका हुन्। परीक्षणका रूपमा पहिलो वर्ष यसको खेती गरिए पनि यहाँका कृषक यस खेतीप्रति उत्साहित देखिएका छन्। केमोमेली फुल प्रति केजी 1000 रुपियाँ भन्दा बढीमा बिक्री हुने गरेको बताइन्छ।
अब यो पहिलो खेती हो, हामीलाई चाहिँ यसको बारेमा त्यति थाहा चाहिँ छैन। अब समूहको साथीले गरेको हुनाले हामीले सहयोग गरिदिएको।
यो खेती हामीलाई चाहिँ अब यो गरौँ गरौँ, यो एकदम महँगो भनेर अब गरौँ भन्नुभयो। अनि अब गरौँ न त महँगो भने हामीले त बढाउनु पर्ने कोष होइन, त्यही भएर बढाउन खोजेको।
थोरै लगानीमा पनि प्रशस्त आम्दानी लिन सकिने कृषि विज्ञको सुझावपछि कृषकहरूले तरकारी खेतीको सट्टा केमोमेली फुलको खेती सुरु गरेका हुन्। यसको फुल बिक्रीबाट मात्रै एक सिजनमा प्रति कट्ठा 20,000 रुपियाँ भन्दा बढी आम्दानी लिन सकिने बताइएको छ। त्यसै पनि यस्ता नयाँ खेतीको बारेमा कृषकलाई ज्ञान सिप दिएर अभिप्रेरित गर्ने हो भने यहाँका कृषक आत्मनिर्भर बन्न सक्ने थिए। इमेज समाचारका लागि सुरेन्द्र भण्डारी, झापा।
For more news and updates, subscribe, like and follow